आदरणीय दर्शक महानुभावहरू नमस्कार। मेरो नाम हो भुबन भुसाल। म अहिले जहाँ छु यो ठाउँ हो 2050 साल जेठ महिनाको 3 गते तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको मृत्यु होइन, हत्या भएको ठाउँ। अहिले म दासढुङ्गा भन्ने स्थानमा छु। मदन भण्डारीको यो शालिग देख्दा आज मलाई भन्नु मन लाग्यो, मदन भण्डारी भन्नुहुन्थ्यो एउटा राजा राख्ने वा फाल्ने विषय महत्त्वपूर्ण होइन। राजा राख्न पनि सक्छौँ, राजा फाल्न पनि सक्छौँ। राजा फाल्ने भन्दा महत्त्वपूर्ण विषय सामन्तवादका अवशेषहरू रहन्छन् कि रहन्नन्, सामन्तवादका जराहरू रहन्छन् कि रहन्नन्। तर राजा फाल्ने भनेर सोच्दै गर्दा त्यसलाई महत्त्वपूर्ण नठानौँ। सबैभन्दा ठुलो कुरा सामन्तवादका अवशेषहरू काट्नु हो, सामन्तवादका जराहरूलाई निमिट्यान्न पार्नु हो। तर आज यही ठाउँमा मैले यो विषय रबि लामिछानेसँग जोड्न चाहन्छु। आदरणीय रबि लामिछाने जसले जनताका पक्षमा बोल्छ, जसले गरिबका दुखीका पक्षमा बोल्दछ, आज त्यही रबि लामिछानेलाई हिजो मदन भण्डारीले भने जस्तै सामन्तवादका अवशेषहरू फेरि सलमलाउन थाले र जसरी पनि सामन्तवाद ल्याएरै छान्ने एउटा प्रयत्न उनीहरूले गरे र रबि लामिछानेलाई फसाइँदैछ। आज म नेकपाका कार्यकर्ताहरूलाई भन्न चाहन्छु, साथीहरू, आज तपाईँहरू कता कता रबि लामिछानेलाई आफ्नो दुश्मन जस्तै मान्नुभएको छ। पार्टीले कहीँ कतै निर्देशन नदिए पनि रबि लामिछाने विरोधी हो भन्ने खालको कुरा मान्नुभएको छ। होइन, तपाईँलाई यदि मदन भण्डारीलाई तपाईँले आफ्नो आदर्शवान नेता मान्नुहुन्छ भने, मदन भण्डारीलाई आदर्श मान्नुहुन्छ भने अहिले ढुक्कसँग हामी भन्न सक्छौँ रबि लामिछानेलाई फसाइँदैछ। त्यो पनि हिजो मदन भण्डारीले भने जस्तै सामन्तवादका अवशेषहरू राजा त हटायौँ, राजा त फाल्यौँ, तर सामन्तवादका अवशेषहरू जस्ताको तस्तै रहे। आज तपाईँहरूलाई म भन्छु, यदि तपाईँसँग मदन भण्डारीलाई अहिले पनि अन्तर्मनदेखि मान्नुहुन्छ, मदन भण्डारीको विचारलाई, मदन भण्डारीको सिद्धान्तलाई, मदन भण्डारीको आदर्शलाई तपाईँको आदर्श बनाउनुहुन्छ भने लड्नुहोस् एकपटक, उठ्नुहोस् एकपटक, फेरि एकपटक सामन्तवादका जराहरू निमिट्यान्न पार्नुपर्ने भएको छ, सामन्तवादका अवशेषहरूलाई काट्नुपर्ने भएको छ। मदन भण्डारीको त्यही भनाइलाई चरितार्थ गराउनका निम्ति पनि नेकपाका कार्यकर्ताहरू एकपटक फेरि जुट्नुपर्छ। नेकपाको कार्यकर्ता बनेर होइन, नेपाली बनेर, मदन भण्डारीका अनुयायीहरू बनेर एकपटक उठ्नुहोस् र सामन्तवादका जराहरू काट्नका लागि र रबि लामिछानेलाई फेरि एकपटक तपाईँको साथको आवश्यकता छ। यस्ता मदन भण्डारीहरू फेरि जन्मिँदैनन्। रबि लामिछाने पनि मरेर गए भने अर्को रबि लामिछाने जन्मन फेरि दशकौँ लाग्न सक्छ। तसर्थ साथीहरू, आग्रह छ, एकपटक उठ्नुहोस्, छातीमा हात राखेर भन्नुहोस् कि यो साँच्चीकै रबि लामिछाने गलत भएकै कारण रबि लामिछाने आज यो अवस्थामा पुर्याइएको होइन। रबि लामिछानेलाई फसाइँदैछ। यसका लागि जुट्नु न सबै साथीहरूलाई म यही भिडियोबाट हार्दिक आग्रह गर्दछु। यदि तपाईँलाई मेरो कुरा मन पर्यो भने यो भिडियोलाई लाइक गर्नुहोस्, मन परेन भने कमेन्टमा किन मन परेन त्यो पनि लेखिदिनुहोस्, मन पर्यो भने के कुरा मन पर्यो त्यो पनि लेखिदिनुहोस् र मन पर्यो भने सेयर गर्न नभुल्नुहोला। यतिन्जेलसम्म हामीसँगै रहनुभएकोमा तपाईँलाई धन्यवाद। नमस्कार।